नमस्कार आदरणीय दर्शक महानुभावहरू, म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी नियमित कार्यक्रम ज्योतिष दर्पण लिएर उपस्थित भएको छु र ज्योतिष दर्पण अन्तर्गत आज आश्विन 1 गते र सङ्क्रान्तिको दिन। अब सूर्य आजबाट सिंह राशिदेखि कन्या राशिमा प्रवेश गर्नुभएको छ र शनि पनि मार्गी हुनुभएको छ। शनिदेव पनि धनु राशिमा मार्गी हुनुभएको छ। अब राशिफल यसै सन्दर्भमा ग्रहको चेन्जिङसँगै राशिमा पर्ने प्रभावहरू, जब ग्रह सौर्यमण्डलमा ग्रहको गति चेन्ज हुन्छ, भूमण्डलमा मानिसको जीवनमा र भूखण्डमा पर्ने जनजीवनमा पर्ने प्रभाव कस्तो छ, त्यस अन्तर्गत हिजो मैले मेष राशिदेखि कन्या राशिसम्मको मासिक राशीफल यहाँहरूलाई जानकारी गराएको थिएँ भने अब आउनुहोस् आज तुला राशिदेखि मीन राशिसम्म छवटा राशिको आश्विन महिना कस्तो छ, शनि धनु राशिमा मार्गी हुनु र सूर्य कन्या राशिमा प्रवेश गर्नु, सिंह राशि आफ्नो राशिबाट कन्या राशिमा प्रवेश गर्नु, यो चेन्जिङले तपाईको जीवनमा कस्तो किसिमको चेन्जिङ र परिवर्तन ल्याउँदैछ, कस्तो किसिमको प्रभाव पार्दैछ, यस सम्बन्धमा मैले यहाँहरूलाई हिजो छवटा राशिको भने आज तुलादेखि मीनसम्मको भन्नेछु। र दर्शक महानुभावहरू, यस सन्दर्भमा कन्या राशिमा सूर्यको प्रवेश नैसर्गिक मित्रता, सूर्यको नैसर्गिक मित्रता बुधसँग रहन्छ र बुधको राशि हो कन्या राशि। त्यसैगरी धनु राशि बृहस्पतिको राशि हो र यो धनु राशिमा अहिलेको समय यही धनु राशिमा शनिको गोचर हुँदा वृश्चिक राशिको अन्त्य साढे साती, धनु राशिको मध्य साढे साती र कुम्भ राशिको आद्य साढे साती पनि चलिराखेको छ भने वृष राशि, वृष र मिथुन राशि कन्या राशिमा शनिको अडैया चलिराखेको छ। र अब यसले बक्री शनि थियो हिजोसम्म, शनिदेव बक्री हुँदा कस्तो किसिमको प्रभाव रहन्छ भन्दा शनिदेव अति स्लो गतिमा चल्ने ग्रह हो, अति मन्द गतिमा चल्ने ग्रह हो, ताकि उसले हरेक चिजहरूमा बक्री हुँदाको अवस्थामा हरेक चिजहरूमा विलम्ब, ढिलो गराइदिने, ह्याङ गराइदिने, रोकाइदिने र उल्झनमा पारिदिने यो कामहरू गर्दथ्यो। शनिको प्रभावले यस्तो किसिमको रिजल्टहरू आउँदथ्यो, यस्तो प्रभाव हुन्थ्यो भने अब शनि मार्गी हुँदा, मार्गी भनेको स्पिडमा जानु, गति बदल्नु, अनि यो हुँदाखेरि उसको गति बदलिँदाखेरि अब मार्गी हुँदाखेरि यसले स्पिड बढाउनेछ र जुन अल्प फलहरू अथवा फलहरूमा निष्क्रियता ल्याएको थियो त्यसलाई अब सार्थक गर्नेछ शनिदेवले र रोकिएका कामहरू अगाडि बढ्नेछ। केही राशिहरूलाई भने यो जब बक्री हुन्छ, निष्क्रिय हुन्छ, त्यति बेलामा जसको शनि प्रतिकूल छ उसलाई भने लाभ थियो, अनि जसको लागि शनि अनुकूल थियो उसको लागि हरेक चिजहरू रोकिएको थियो र अब त्यसले गति पाउनेछ, गति प्राप्त गर्नेछ भने सूर्य पनि पाप ग्रहको पंक्तिमा आउँछ। देवता हो तर पनि पाप ग्रहको पंक्तिमा सूर्यदेव पनि आउँदछ, किनभने सूर्य उग्र ग्रह हो, अग्निकारक ग्रह हो, यसले विच्छेदात्मक अवस्थाहरू धेरै बनाउँदछ। अनि सूर्य र मङ्गलले के गर्छ भने कुनै पनि कुरोहरू, कुनै पनि कार्यहरू छिट्टो गराउँदछ, क्विक डिसिजन गराउँदछ, बोल्ड डिसिजन गराउँदछ र त्यसको फल तुरुन्त प्रदान गर्दछ। अब सिंह राशिमा मङ्गल र सूर्यको चाहिँ जुन थियो भदौसम्म, हिजोसम्म भनौँ, त्यसले के गरेको थियो भने उग्र रूपहरू, कैयौँ चिजहरूलाई उग्र बनाएको थियो, सडकलाई उग्र बनाएको थियो, प्रशासनलाई उग्र बनाएको थियो, अदालतलाई विवादित बनाएको थियो र राज्यको, राष्ट्रको प्रशासनिक निकाय जुन हो अथवा भनौँ अहिलेको सरकारलाई पनि कहीँ न कहीँ कैयौँ ठाउँमा विवादित तुल्याएको थियो।
भने अब कन्या राशिमा सूर्यको प्रवेश हुनु, मङ्गल सिंह राशिमा नै रहनु, मित्र राशिमा। अब यसले धेरै कुरोहरूमा चेन्जिङ अवश्य ल्याउँदछ। त्यस अन्तर्गत अब त्यसको समीक्षा भन्दा पनि अब मैले चाहिँ आज तपाईहरुको राशिको समीक्षा गरेको छु र राशिको समीक्षा गर्दा तपाईहरुलाई कुन कुन हिजो छवटा राशिको भने कस्तो किसिमको फलहरू तपाईहरुले पाउँदै हुनुहुन्छ, असोजको महिना कस्तो, यो विशेष गरी महत्त्व पनि छ। असोजको महिना चाडपर्वको महिना हो, छुट्टीको महिना हो, अनि धेरै धन खर्च हुने महिना पनि हो। अब त्यसमा यसको कस्तो किसिमको प्रभाव रहन्छ, तपाईहरुको दिनचर्या र यो पुरै महिना कस्तो रहनेछ, मासिक राशीफल तुला देखी मिन सम्म म प्रस्तुत गर्न गइराखेको छु। सर्वप्रथम तुला राशि। दर्शक महानुभावहरू, तुला राशिमा सूर्य 11 को अधिपति भएर 12औं स्थानमा गोचर गरिराखेको छ। 12औं भावमा तुला राशिवाला जातकको लागि। अब 12औं भावमा सूर्य जब गोचर हुन्छ र शनि तृतीय स्थानमा पराक्रमको ठाउँ अथवा भाइहरूको ठाउँमा, घरमा पराक्रम, भाइ, कार्यक्षेत्र सबै कुरोहरू अब यसमा सम्बन्ध महत्त्व राख्दछ र त्यहाँ शनिको गोचर हुनु, तृतीय भावमा शनिको गोचर, शनि मार्गी हुनु र द्वादश भावमा सूर्यको गोचर हुनु, यसले कस्तो किसिमको फलहरू दिँदैछ, कस्तो किसिमको प्रभाव र रिजल्टहरू तपाईहरूले पाउनुहुन्छ त भन्दा तुला राशिको लागि स्वास्थ्यमा निकै सतर्कता अपनाउनु पर्नेछ। स्वास्थ्यमा प्रतिकूलता आउने सम्भावनाहरू धेरै छ र शत्रु बाधाहरूबाट सतर्क हुनु, किनभने यसले बाह्रौंले छैटौंलाई दृष्टि गरिराखेको हुन्छ सूर्यले। अनि यहाँ शत्रुहरू अलि हाबी हुन सक्छन्, कोर्ट कचहरी मुद्दा मामिला झन्झटहरू आइदिन सक्छ र तपाईका निष्क्रिय भएका शत्रुहरू अब सक्रिय हुन सक्छन्। त्यसैले गर्दा शत्रु बाधाबाट बच्नुपर्ने, अनावश्यक खर्चलाई नियन्त्रण गर्नुपर्ने, अनावश्यक वाद विवादबाट बच्नुपर्ने, पारिवारिक क्लेश र कलहबाट संयमता अपनाउनु पर्ने। पारिवारिक क्लेशहरू आइदिन सक्छन्, मन अशान्ति हुन सक्छ, अधैर्यता आइदिन सक्छ, प्रेम प्रसङ्गमा कटुता आइदिन सक्छ, तपाईको बनिराखेको रिलेसन टुट्न सक्छ र पति पत्नीको बीचमा यदि सूर्य निचो छ तपाईको राशिमा भने यसै पनि तुला राशिमा सूर्य कमजोर हुन्छ। त्यसमा पनि ऊ चाहिँ तपाईको कुण्डलीमा यति प्रतिकूल बनेको, प्रतिकूल स्थानमा बसेको छ भने त निकै डराउनु पर्नेछ। डिभोर्सको अवस्थाहरू सिर्जना हुन सक्छ पति पत्नीको बीचमा पनि। त्यसैले गर्दा दाजुभाइ दिदीबहिनी, तुला राशिको दाजुभाइ दिदीबहिनीहरूले निकै संयमता अपनाउनु पर्नेछ। खर्च अनलिमिट हुनेछ, स्वास्थ्यले साथ नदिनेछ, मान्यजनहरू पिताजीहरूबाट पनि प्रताडित हुनुपर्ने अथवा असहयोगको अवस्थाहरू सिर्जना हुन सक्दछ र आफ्नो स्वास्थ्यले निकै तपाईलाई समस्या देखाउन सक्छ। आँखाको समस्या, टाउको प्रब्लमहरू अथवा आत्मा, सूर्य आत्माको कारक हो। अनि यसले तपाईलाई नै कहीँ न कहीँ विक्षिप्त बनाउन सक्छ। अलिकति धैर्यता आवश्यकता छ र तपाईले गर्नुपर्ने चिज आज नै सङ्क्रान्तिको दिन छ, सङ्क्रान्तिको दिन छ आज नै, आज भएन भनेदेखि अब आउने आइतबार जुन छ नबिर्सिनु होला। जो पनि तुला राशिको जातकहरू हुनुहुन्छ तपाईहरूले यो नबिर्सिनु होला, उपाय गर्नुपर्नेछ। अनि यसको लागि तपाईले तामाको भाँडामा गहुँ र गुड, सखर र गहुँको दाना भर्नुहोस्, रातो कपडाले बाँध्नुहोस्, तामाको सिक्काहरू केही पाउनुभयो भने माथि राख्नुहोस्, रातो फुल राख्नुहोस् र सङ्कल्प गरेर सूर्यको पूजा गरेर सङ्कल्प गरेर त्यो भाँडो दक्षिणासहित तपाईको कुल पुरोहितलाई दान गर्नुहोस्, योग्य ब्राह्मणलाई दान गर्नुहोस्। सङ्कल्प भनेको डायलिङ हो। अनि त्यहाँ वचन पारेर सङ्कल्प गरेर सूर्यको प्रतिकूल सूर्यको अनुकूल फल प्राप्तिको लागि भनेर कामना गर्नुहोला, अथवा सूर्यजन्य दुष्प्रभावहरू निवारणको लागि भनेर वचन पारेर त्यो दान गर्नुहोला। त्यो गर्नुभयो भने ठुलो नोक्सान क्षतिहरूबाट, दुर्घटनाहरूबाट, शत्रुबाधाहरूबाट बच्न र बचाउन सक्नुहुनेछ र विवादबाट मुक्त रहन सक्नुहुनेछ। पति पत्नीको सम्बन्धमा आइपर्न सक्ने अथवा रिलेसनमा आइपर्न सक्ने सम्भावित दुर्घटनाबाट पनि बच्न र बचाउन सक्नुहुनेछ। ध्यान दिनुहोला। तुला राशिको जातकहरूले यो उपायहरू सानो उपाय छ, उपायलाई अवश्य गर्नुहोला, लाभ प्राप्त गर्न सक्नुहुनेछ। अब आयो पालो वृश्चिक राशिको। वृश्चिक राशिमा सूर्यदेव दशौंको मालिक लर्ड्स भएर एकादश स्थानमा गोचर गर्दैछन् भुवन भास्कर, र शनिको अवस्था द्वितीय भावमा विद्यमान छ, विद्यमान त छ तर मार्गी हुँदैछ। यसले तपाई वृश्चिक राशिको जातकहरूको लागि यो सबैभन्दा जातक जातिकाको लागि सबैभन्दा अनुकूल महिना रहेको छ। तपाईहरूलाई नसोचेको लाभहरू प्राप्त हुनेछ। पद प्रतिष्ठामा बढोत्तरी, मान सम्मानमा वृद्धि अनि विदेशसँग रिलेटेड कामहरू, विशेष गरी विद्यार्थीवर्गहरू अथवा विदेशको वैदेशिक रोजगारीको लागि जसले कोसिस गरिराख्नु भएको छ र अहिलेसम्म रोकिएको छ, शनि विदेशको कारक हो। यो द्वितीय भावमा रहेर बाह्रौँ भावलाई पूर्ण दृष्टिले हेरिराखेको छ। बाह्रौँमा शनिको दृष्टि पर्नु वा शनिको गोचर हुनु, अष्टम स्थानमा शनि रहनुले पनि विदेशको कार्यहरू, रोकिएका कार्यहरू यसले सुचारू गर्दछ भने अब दशौँ सूर्य आफै यो प्रभावशाली रहन्छ र यो कर्म भावको मालिक आय भावमा, आय स्थानमा गएर आयस भएर बस्दैको छ। यसले तपाईको अचानक आउने धनहरू, जुवा लटरीहरूबाट लाभ हुने र फेरि जुवा खेल्न नजानुहोला। गुरुले भनेको थियो म जुवा खेल्न गएँ, क्यासिनो जानुभयो, घर झिटी सिद्ध्याउनु भयो भने फेरि मलाई गाली नगर्नुहोला। तर तपाईको लागि वृश्चिक राशि होलाको लागि साढे सातीको अन्त्य साढे साती त चलिराखेको छ तपाईको राशिमा, तर पनि सूर्यले तपाईलाई शुभ फल नै प्रदान गर्नेछ। तपाईको सबैतिरबाट जय जय हुनेछ। पिताजीको स्वास्थ्यमा भने अलिकति ध्यान दिनुपर्नेछ, किनभने यो दशम भावको मालिक एकादश स्थानमा गएर गोचर गर्यो भने यसले सन्तानमा र पिताजीको स्वास्थ्यमा भने अलिकति प्रतिकूलता आउन सक्नेछ। सूर्य पिताको कारक हो र यो एकादश स्थानमा रहेर पञ्चम स्थानलाई पनि दृष्टि गरेको हुनाले तपाईको सन्तानमा केही चोटपटकहरूको सम्भावना, सन्तानको उन्नति प्रगति त हुनेछ, यस कृति कमाउनेछन्, तर चोटपटकको सम्भावना र तपाईको प्रेम प्रसङ्ग, रिलेसन, गुप्त सम्बन्धहरूमा हाइलाइट हुन सक्नेछ। यसले अलिकति, किनभने सूर्यमा विच्छेद गराउने गुण हुन्छ अनि त्यसले गर्दाखेरि सम्बन्धलाई अलिकता यसले डगमगाउने अवस्थामा पुर्याउन सक्छ। सचेत रहनुहोला र तपाईको समग्रमा सबैभन्दा एकदमै अनुकूल समय वृश्चिक राशिको लागि रहेको छ र कुनै अचल सम्पत्तिहरूको चल गर्ने, पार्टनरसिपमा दूरगामी योजनाहरू बनाउन सक्ने, मान्यजनहरूबाट पद प्रतिष्ठा, हाकिमहरूबाट पद प्रतिष्ठा अथवा तपाईसँग सुमधुर सम्बन्ध बन्नु, सिफारिस हुनु, रोकिएका कामहरू कुनै छन् भनेदेखि प्रमोसन अथवा सरुवा बढुवामा तपाईको कहीँ व्यवधान आएर रोकिएको थियो भने, निष्क्रिय भएको थियो भने त्यो गतिशील हुनेछ अथवा त्यो अगाडि बढ्नेछ। अनि त्यसपछि गएर तपाईको सबैतिरबाट लाभै लाभको सम्भावनाहरू देखिएको छ र नयाँ मित्रहरूको आगमन पनि हुनेछ तपाईको जीवनमा। नयाँ मित्रहरू, प्रेमी प्रेमिकाहरू नयाँ बन्धनमा बाँधिन सक्ने, नयाँ सम्बन्धमा आउन सक्ने सम्भावनाहरू भने यसले बनाएको छ। अब तपाईले गर्नुपर्ने के भन्दा तपाईले नित्य रूपमा दैनिक भुवन भास्करलाई अर्घ दिनुहोस् अनि देवीको मन्दिरमा निरन्तर तपाईले यो नवरात्रको समय पनि आएको छ, देवीको मन्दिरमा रातो फुल चढाउनुहोस् अथवा नवरात्रको कुनै दिन तपाईले चण्डीको पाठ गराउनुहोस्।
चण्डीको पाठ गराउनुहोस् र घरमा कुनै आइतबार पारेर प्राण प्रतिष्ठा गरेर सूर्य यन्त्र मूलद्वारमा राख्नुहोला। यसले पराक्रमको वृद्धि गर्छ, परिवारमा चाहिँ ऊर्जा प्राप्त हुन्छ र सबैको बीचमा तारतम्यता मिलाउन सक्छ। सूर्यको यन्त्र ल्याएर घरको मूलद्वारमा राख्नुहोला। वृश्चिक राशिको लागि निकै राम्रो समय देखिएको छ यो। र अब दर्शक महानुभावहरू, पालो आयो धनु राशिको। धनु राशिको लागि पनि यो महिना निकै राम्रो देखिएको छ, किनभने भाग्यस्थानको मालिक कर्मस्थानमा प्रवेश गर्दैछन्। भाग्यस्थानको मालिक कर्मस्थानमा गोचर हुनु अति विशिष्ट योग भन्दछ। यसले तपाईलाई खुसी, आनन्द, इन्जोयतिर लैजानेछ। रोकिएका कामहरू बन्नेछन्, डुबेको धनहरू वापस आउनेछ र तपाईको अलिकति पिताजीको स्वास्थ्यमा ख्याल गर्नुपर्नेछ। पिताजीको आज्ञा लिएर, मान्य जनहरूको आज्ञा लिएर आफ्नो घरमा हजुरबा, जेठो बुवा, बुवा जो हुनुहुन्छ पितृकुलका मान्यजनहरू, उहाँहरूसँग आज्ञा लिएर उहाँहरूलाई सम्मान गरेर कार्यमा अगाडि बढ्नुहोला। अनि भरपूर प्रेम सम्बन्धमा तपाईले भरपूर सफलता प्राप्त गर्न सक्नुहुनेछ। तपाईका बिछोड भएका, वियोग भएका मित्रहरूको आगमन हुनेछ अथवा सम्पर्क बन्नेछ र उहाँहरूसँग टुटेको सम्बन्ध तपाईहरूको छ भने पनि तपाईहरूसँग रिकनेक्सन हुने सम्भावनाहरू एकदम प्रबल देखिएको छ भने धनको आगमन, नयाँ कार्यहरूको थालनी अनि कर्ममा वृद्धि र भाग्यमा वृद्धि दुवै चिजहरू गराउनेछ सूर्यदेवले। अनि तपाईको कुण्डलीमा, तपाईको गोचरमा चाहिँ शनि लग्नमा रहने भएको हुनाले लग्नमा चाहिँ मार्गी हुँदैछन्। तपाईको लग्नमा नै शनि मध्य साढे साती रहेको छ। केयर गर्नुपर्ने छ स्वास्थ्यप्रति। स्वास्थ्यप्रति पेटको समस्या, नसाको समस्याहरू हुन सक्दछ भने सप्तमम भावमा लग्नमा रहेको शनिले सातौं भावमा दृष्टि गरेको छ, पूर्ण दृष्टि रहन्छ। यसले तपाईको वैवाहिक जीवन, म्यारिड लाइफ अथवा लभ एफेयर्सहरूमा सतर्क रहनुहोस्। पार्टनरको भावनालाई बुझ्ने गर्नुहोस्। पार्टनरप्रति आक्रोशहरू व्यक्त हुन सक्छ, असमञ्जस्यताहरू देखिन सक्छ अनि तपाईलाई अलिकति नकारात्मक सोच लाइफ पार्टनरप्रति आउन सक्दछ अनि घृणाको भाव पैदा हुन सक्छ, तपाईभित्र प्रकट हुन सक्छ। लाइफ पार्टनर वा बिजनेस पार्टनर, सातौं घर बिजनेसको पनि हो। बिजनेस पार्टनर वा लाइफ पार्टनरप्रति तपाईको नकारात्मक धारणाहरू हाबी हुन सक्छ। त्यसले तपाईको दूरगामी असर पार्न सक्दछ। शनि लग्नमा गोचर भइराखेको छ, साढे साती पनि चलिराखेको छ, मध्य साढे साती। त्यसलाई मार्गी हुनाले शनिले आफ्नो प्रभाव पार्नेछ। त्यसैले गर्दा तपाईले सम्बन्धप्रति संवेदनशील हुनुहोस्। बिजनेस व्यापारप्रति, कार्यक्षेत्रप्रति, उद्योग धन्दाहरू पार्टनरमा चलाइराख्नु भएको छ भने पार्टनरसँग सानो तिनो गल्ती भयो भने पनि, चाहे तपाईँको लाइफ पार्टनर हो, चाहे तपाईँको बिजनेस पार्टनर हो, नरमपन अपनाउनु होला अनि नम्रता, विनम्रता र सद्भाव देखाइराख्नुहोला र बुझ्ने कोसिस गर्नुहोला। उहाँहरूको भावनालाई बुझ्ने कोसिस गरेर अगाडि बढ्नुभयो भने र पेटको समस्याहरूबाट बच्नुभयो भने तपाईको यो महिना चाँदी चाँदी छ, सफलतै सफलता छ, खुसी खुसी छ। खुसीलाई खुसीको तौरमा ग्रहण गर्नुहोस्। तपाईँले सफलतालाई सफलताको तौरमा लिनुहोस्, अहमता नदेखाउनुहोस्। शनिले अहमी बनाउन सक्छ तपाईँलाई, त्यसले गर्दा अहमताबाट बच्नुहोस् र बचाउनुहोस्। अनि त्यसपछि सम्बन्धलाई सुमधुर बनाइराख्नुहोस्, स्माइलिङ फेस बनाउनुहोस् अनि केही सफलताले उद्दण्ड नहुनुहोस्, धेरै ओभर महत्त्वाकांक्षी नहुनुहोस्। किनभने धेरै राम्रो गरेर भयो भने त्यसले कहीँ लगेर फेरि तपाईँलाई सफलता त दिन्छ, तर त्यसले तपाईँलाई घमण्डी बनाइदिन सक्छ, कुनै न कुनै ठाउँमा अहमता आइदिन सक्छ। त्यो आयो भने तपाईँलाई अगाडिपट्टि केही न केही अप्ठ्याराहरू ल्याइदिन सक्छ। त्यसैले गर्दा धनु राशिको जातकहरू जो तपाईहरू हुनुहुन्छ, तपाईहरू संयमताका साथमा अगाडि बढ्नुहोस् र यो समयको भरपूर फाइदा उठाउनुहोस् र तपाईले गर्न पर्ने पिता अधिकृतहरूबाट भरपूर सहयोग पाउन सक्नुहुनेछ र कार्यक्षेत्रमा विभागीय प्रमुखहरूबाट पनि सहयोग र सद्भाव प्राप्त गर्न सक्नुहुनेछ। तर तपाईले के गर्नुपर्नेछ भने शनिबारको दिनमा कागलाई कुकुरलाई खाना दिन नबिर्सिनुहोस्। सम्भव भयो भने शनिबारको दिनमा बेलुका पिपलको फेदमा तिल राखेको गाईको दुध र तिल पानीमा मिसाएर लगेर पिपलको फेदमा चढाउनुहोस् प्रत्येक शनिबार र सूर्यनारायणलाई अर्घ अवश्य दिनुहोला। यति गर्नुहोस्, तपाईको यो महिना निकै राम्रो छ, निकै खुसी, उमङ्ग, आय, यश, कीर्ति, पराक्रम सबै चिजमा वृद्धि हुनेछ धनुराशिको जातकहरूको लागि। इभन मध्य साढे साती भए पनि यो समय तपाईको लागि निकै उत्साहजनक रहनेछ। अब आयो पालो मकर राशिको। मकर राशिको जातकहरूको लागि यो समय कस्तो चल्दैछ सुन्नुहोस्। मकर राशिको जातकहरूको लागि एक त आद्य साढे साती तपाईको राशिमा चलिराखेको छ, शनिको आद्य साढे साती छ, सुरुवात छ। अर्कातिर गएर अब तपाईको शनिदेव जुन छ बाह्रौं भावमा, तपाईको बाह्रौं भावमा शनिदेव विराजमान छन् र मार्गी भएका छन्। अनि अष्टम स्थानको अधिपति सूर्यदेव भाग्य स्थानमा प्रवेश गर्नुभएको छ। रोग, ऋण, रिपु, शत्रुहरूबाट छुटकारा पाउन सक्नुहुनेछ र तपाईको एउटा कुनै दूरगामी योजनाहरूले सार्थकता पाउनेछ भने वाद विवादमा फसिरहनु पर्नेछ, उल्झनहरू भइराख्नेछ र उल्झनहरूबाट बच्नु पर्नेछ। पारिवारिक सम्बन्धलाई अलिकति सुमधुर बनाउन आवश्यक छ। पिताजीलाई केही कष्टको सङ्केतहरू गरिराखेको छ र यो कोर्ट कचहरीहरू, मुद्दा मामिलाहरू, शासन प्रशासनबाट अलिकति पीडा हुने सम्भावनाहरू रहनेछ भने विदेशको लागि गर्नुभएको प्रयास भने तुरुन्त सफल हुनेछ, पछाडि नपर्नुहोला। विदेशको लागि कुनै कामहरू रोकिराखेको छ भने अथवा अप्लाई गर्न चाहनुभएको छ, समय पर्खेर बस्नुभएको छ भने विदेशको लागि भने यो समय निकै उपयुक्त रहेको छ, किनभने शनिदेव बाह्रौं स्थानमा मार्गी भएका छन्। रोकिएको थियो विदेशको कार्यहरू, धन फसेको थियो, अप्ठ्यारोमा परिएको थियो, रिजल्ट आएको थिएन भने अब रिजल्टहरू आउनेछ, परिणाम सुपरिणाम हुनेछ विदेशको लागि। अथवा विदेशसँग रिलेटेड केही धनहरू रोकिएको थियो भने त्यो धनको आगमन हुनेछ, फर्कनेछ र विदेशको लागि गरिएका प्रयासहरूले सार्थकता प्राप्त गर्न सक्नेछ र तपाईँ सफल हुन सक्नुहुनेछ विदेशको उसमा। तर वाद विवादहरूबाट बच्नुहोस्, आवेग र आक्रोशमा नआउनुहोस्, छिट्टो रिसाउने बानीलाई कम गर्नुहोस् अनि तपाईँ सानो सानो कुरोहरूमा मनमा लिएर नोटिस गरेर भित्रभित्रै गुम्सेर बस्ने जुन बानी छ त्यसलाई कम गर्नुहोस्, फ्लेक्सिबल बनाउनुहोस्, आफूलाई इजी बनाउनुहोस्, लाइफलाई एकदम सुचारू स्मुथली लैजानुहोस्। यसो गर्नाले तपाईँका रोकिएका कार्यहरूमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। मिश्रित छ तपाईँको, 50-50 छ यो समय। तपाईँ मकर राशिको जातकहरूको लागि यो महिना 50-50 छ, तर राम्रो कतातिर छ भन्दा विदेशको लागि रोकिएको धनहरूलाई वापस गर्ने अनि सत्कार्यहरू गर्ने। जब नवम स्थानमा भाग्यस्थानमा सूर्यको गोचर हुन्छ, धार्मिक बन्नुहोस्, आध्यात्मिक बन्नुहोस्। सूर्यदेव धार्मिक ग्रह हो अनि भगवान विष्णुको आराधना उपासनाहरू गर्नुहोस्। रामको मन्दिरमा, कृष्णको मन्दिरमा अथवा विष्णुको मन्दिरमा, सीतारामको मन्दिरमा तपाईँ जानुहोस् आइतबारको दिनमा। त्यहाँ गएर पहेँलो पीताम्बरको वस्त्रहरू चढाउनुहोस् अनि रक्तचन्दनहरू केसरले भगवानको पूजा अर्चनाहरू गर्नुहोस् र सकेसम्म ब्राह्मण र गौको सेवा गर्नुहोस्। कुल पुरोहितको उच्च सम्मान गर्नुहोस्, सन्तहरूको सम्मान गर्नुहोस्, गौको सेवा गर्नुहोस्। गौको सेवा गर्नाले भुवन भास्कर अति खुसी हुनुहुन्छ। गौको सेवा गर्नाले, ब्राह्मणको सेवा गर्नाले, सन्तहरूको सेवा गर्नाले, मन्दिरहरूमा गएर केही न केही योगदान गर्नाले, पिताजीको आज्ञा पालना गर्नाले, मान्य जनको उच्च सम्मान गर्नाले प्रतिकूल सूर्य भए पनि अनुकूल फल प्राप्त हुन्छ भने तपाईको त भाग्य स्थानमा गोचर हुँदैछ सूर्यदेव भुवन भास्कर। यसले तपाईको राम्रो गर्नेछ। यी चिजहरूमा अलिकति इन्द्रियहरूलाई र भावनालाई, उद्वेगलाई, आचरणलाई नियन्त्रण गर्नुहोस्। खानपानमा ध्यान दिनुहोस्। भाग्यस्थानमा गोचर भएको सूर्य गोचर भएको बेलामा मादक पदार्थहरू पटक्कै सेवन गर्नु हुँदैन। मादक पदार्थहरूबाट बच्नुहोला। चाडपर्व आइराखेको छ, तपाईँहरू कैयौँ साथीहरू हुनुहुन्छ, मित्रहरू हुनुहुन्छ, भक्तहरू हुनुहुन्छ जो खानपिन खाउपिउको लागि ह्याबिट छ, खाउपिउ गर्ने ह्याबिट छ, तर तपाईँले सक्नुहुन्छ भने आचरणलाई पवित्र राख्नुहोस्। मादक पदार्थहरू पटक्कै नपिउनुहोस्। सूर्यको लागि र बृहस्पतिको लागि कुनै पनि ग्रहको लागि राम्रो छैन, त्यसमा पनि सूर्य र बृहस्पतिको लागि त मादक पदार्थहरू सेवन गर्न एकदमै हानिकारक हुन्छ, त्यो पनि भाग्यस्थानमा गोचर भएको बेलामा। त्यसले गर्दा तपाईँहरू मादक पदार्थबाट बच्नुहोला। अनि सम्भव रह्यो भने तपाईँले केरा, पहेँलो केरा, गीताको पुस्तक, बेसार, अनि तपाईँले चाहिँ मुङको, चनाको, अरहरको दालहरू, यी पहेँलो चिजहरू, पहेँलो फलहरू पहेँलो कपडामा राखेर, पिताम्बरको 3 मिटर पिताम्बरको कपडामा राखेर तपाईँले कुल पुरोहितलाई बोलाएर दान गर्नुहोस्। श्रद्धासँग दक्षिणा समेत राखेर पहेँलै टीका लगाएर दान गर्नुहोस्। बृहस्पतिको सहारा लिने। नवम स्थान बृहस्पतिको घर हो, बृहस्पतिको स्थान हो, धर्मस्थान हो। अनि तपाईँले धर्मको सहारा यानि बृहस्पतिको सहारा लिनुभयो भने सूर्यमा डबल एनर्जी हुनेछ। सूर्यदेवले जति दिन चाहनु भएको छ त्योमा तपाईँलाई प्रदान गर्ने सफलता जुन छ त्यसमा डबल 2 गुणा वृद्धि हुनेछ। यो उपाय गर्नुहोला, निश्चित रूपमा तपाईँको लागि राम्रै राम्रो छ। र अलिकति चोट चपेटको सवारी साधनहरू चलाउँदाखेरि चोट चपेटको सम्भावनाहरू देखिएको छ, यसमा भने सतर्क रहनुहोला। हिँड्ने बेलामा तपाईँ कहीँ पनि हिँड्ने बेलामा, साइड गर्ने बेलामा जुन छ ओम घृणी सूर्याय नमः यो मन्त्रको याद गर्नुहोला। बिहान सूर्यलाई अर्घ अवश्य दिनुहोला यही मन्त्रद्वारा, ओम घृणी सूर्याय नमः भनेर सूर्यलाई, सूर्य भगवानलाई सखर राखेको अर्घ दिन नबिर्सनुहोला। महिना तपाईँको लागि अनुकूल बन्नेछ। शुभ रहोस् तपाईँको लागि यो महिना। र अब पालो छ कुम्भ राशिको। कुम्भ राशिको जातकहरूको लागि यो महिना अनिष्ट छ, किनभने सप्तम स्थानको मालिक जुन छ त्यो अष्टम स्थानमा गोचर गरिराखेको छ। पत्नीको घरको मालिक अष्टम स्थानमा गोचर गरिराखेको छ। श्रीमतीलाई कष्ट हुने, पति पत्नी सँगै हिँडियो भने दुर्घटना आदिको सम्भावनाहरू देखिएको पनि छ। अनि यात्रा गर्दा सावधानीपूर्वक यात्रा गर्नुहोला। फजुल यात्राहरूमा खर्च हुने, वाद विवादमा पर्ने, पारिवारिक सम्बन्ध टुट्न सक्ने सम्भावनाहरू देखिएको छ। यसमा निकै संवेदनशील रहनुहोला। वाद विवादमा पटक्कै नजानुहोला। केही चिज चित्त नबुझ्ने तपाईँको अगाडिपट्टि आयो भने पनि त्यसलाई धैर्यतापूर्वक, संयमतापूर्वक सामना गर्नुहोस्, सहन गर्नुहोस्। यो महिनामा सहनभन्दा र धैर्य धारण गर्नभन्दा तपाईँको लागि केही पनि विकल्प छैन। त्यसले गर्दा एकदमै संयमित हुनुहोस्। तपाईँ आक्रोशमा पटक्कै नआउनुहोला, नत्र यसले तपाईँको बनी बनाई संसार बिग्रिन सक्छ, ध्वस्त हुन सक्छ, तपाईँको सम्बन्ध विच्छेद हुन सक्छ, कोर्ट कचहरीमा मुद्दा दर्ता हुन सक्छ तपाईँको विरुद्धमा। अनि तपाईँको रिलेसनमा हुनुहुन्छ भनेदेखि पनि वाद विवादमा जानभन्दा, च्याटिङमा, फोनमा विवादमा उल्झिनभन्दा तपाईँ केही समय साइलेन्स बस्नुहोस्, म बिजी छु भन्नुहोस्।
अगाडि फेरि राम्रो समय, अनुकूल समय आएपछि त्यही सम्बन्ध सुदृढ हुन्छ। यस्तो बेलामा बचाइराख्न आवश्यक छ, सम्बन्धलाई बचाइराख्न आवश्यकता छ। अनावश्यक खर्चहरूबाट बच्नुहोस्। जुवा तास यस्तोमा एकदम नियन्त्रण गर्नुहोस्, जाँदै नजानुहोस्, छुँदै नछुनुहोस्, त्यस्तोबाट क्षति हुन सक्छ। अनि व्यापार व्यवसायमा नयाँ एग्रिमेन्टहरू नगर्नुहोस् अनि फाइनेन्सियल बर्डन नलिनुहोस्। यति बेला कहीँ जमानत नबस्नुहोस्, कहीँनिर फाइनेन्सियल उसको लागि उधारो चेक नदिनुहोस्। अनि यस्तो बेलामा कहीँनिर तपाईँले फाइनेन्सियल एग्रिमेन्ट नगर्नुहोस्, बैंकको लोनहरूमा अगाडि नबढ्नुहोस्। यति बेला लिएका ऋणहरू पनि तपाईँको लागि बोझ बन्न सक्छ, उतार्नलाई गाह्रो पर्न सक्छ अथवा त्यहाँ कहीँ न कहीँ तपाईँलाई गाह्रो सिर्जना हुन सक्छ र बिमारी चोट चपेटको सम्भावनाहरू छ। र यात्रा गर्दा, ड्राइभिङ गर्दा, साधनहरू चलाउँदा पनि अलिकता ख्याल गर्नुहोला, ख्याल गर्न आवश्यक छ। सबैभन्दा यो महिना अलि अनिष्ट देखिएको छ कुम्भ राशिको जातकहरूको लागि। अनि तपाईँहरूले के गर्न पर्नेछ भने शारीरिक कष्टबाट बच्नको लागि, पारिवारिक सम्बन्धलाई बचाइराख्नको लागि तपाईँले वाहन दुर्घटनानाशक यन्त्र अथवा मारुति यन्त्र तपाईँको गाडीमा साधनमा राख्नुहोस्। अनि घरमा तपाईँले गौरी शङ्करको फोटो राख्नुहोस्। गौरी शङ्करको फोटो तपाईँको बेडको पलङको माथिपट्टि शिरपट्टि पर्ने गरेर त्यो पूजा चाहिँ नगर्नुहोस्, तर त्यहाँ गौरी शङ्करको फोटो राख्नुहोस् तपाईँले। अथवा लक्ष्मी नारायणको फोटो राख्नुभयो, राधाकृष्णको युगल जोडीको फोटो राख्नुभयो भने पनि बिस्तारा तपाईँको वाद विवाद र युद्धको थलो जस्तो नबनोस्। तपाईँको रात शान्तिसँग बितोस्, तपाईँको पति पत्नीको बिचमा असमञ्जस्यताहरू नआओस्। त्यसको लागि बिस्तारामा बेडरुममा पोजिटिभ भाइब्रेसन प्रवाह गर्नको लागि तपाईँले राधाकृष्ण अथवा गौरी शङ्करको फोटो अवश्य राख्नुहोला। अनि तपाईँले के गर्नुपर्नेछ भने लक्ष्मीनारायणको मन्दिरमा होस् अथवा शिव भगवान शिवको, जहाँ शिव पार्वतीको नै फोटो मूर्ति छ, शिवको मात्रैमा नगर्नुहोस्, शिव पार्वतीको नै फोटो भएको अथवा मूर्ति भएको ठाउँमा गएर सौभाग्य अर्पण गर्नुहोस्। सौभाग्यका चिजहरू सिन्दुर, चुरा, पोते, चोली, चुनरी यस्ता चिजहरू अर्पण गर्नुहोस् तपाईँले र कामना गर्नुहोस्, चाहे महिला होस् चाहे पुरुष होस्, मेरो पारिवारिक जिन्दगी सुदृढ रहोस् र यसमा कुनै किसिमको दुष्प्रभावहरू नपरोस् भनेर कामना गर्नुहोस्। र वाहनमा भने मारुति यन्त्र अथवा वाहन दुर्घटना नाशक यन्त्र अवश्य राख्नुहोला। यो महिनामा तपाईँले हनुमान चालिसाको पाठ गर्नु अथवा सूर्यको आदित्य हृदय स्तोत्रको नित्य पाठ गर्नु तपाईँको लागि एकदमै हितकर हुन्छ। र एउटा चिज तपाईँको के छ भन्नुहोला भने कुम्भ राशिको जातकहरूको लागि शनिदेव कर्मस्थानमा बलि हुँदैछन्। शनिको पक्का घर पनि हो यो, मङ्गलको पनि हो, पराक्रमको भाव भने शनिको पनि आफ्नो राशिको घर हो। त्यसले गर्दा यहाँबाट तपाईँलाई अलिकता नयाँ योजनाहरूको केही सङ्केतहरू महिनाको अन्तिममा देखिँदैछ। नयाँ योजनाहरू आइदिनेछ, अचानक आइदिनेछ। अनि विदेशसँग रिलेटेड कामहरू अथवा विदेशी एजेन्सीहरूसँग व्यापार व्यवसायको एग्रिमेन्टहरू बन्न सक्दछ। मिसिन फलामसँग रिलेटेड कामहरू अथवा होटल व्यवसायी तपाईँहरू हुनुहुन्छ भनेदेखि तपाईँहरूले तेलको दान गर्नुहोला। फलामको भाँडामा तेल भरेर राखेर आफ्नो छाया त्यसमा हेरेर दान गरिदिनु होला। यो सके शनिको मन्दिरमा लगेर चढाउनुहोस्, भएन भने कान्छीरा जोगीहरूलाई छाया दान तेलमा हेरेर, तेलमा आफ्नो छाया हेरेर दान गरिदिनु होला। यसले निश्चित रूपमा तपाईँहरूलाई अलिकता राहत दिनेछ। तर सतर्कता अपनाउनु र सावधानी अपनाउनु, सावधानी बर्तिनु तपाईँको लागि सबभन्दा हितकर छ, श्रेष्ठकर छ। यसमा तपाईँ अलिकति संवेदनशील भएर यो महिनालाई हाँसेर खुसी भएर भगवानको नाम लिएर र धार्मिक कार्यमा आफूलाई इन्भल्भ गरेर यो महिना बिताउनुहोस् र दूरगामी योजनाहरू बनाउनुहोस्। यति बेला योजना बनाउनुहोस्, योजना सुरु नगर्नुहोस् कि योजना प्लानिङहरू बनाएर राख्नुहोस्। त्यो प्लानिङ अघिल्लो महिना तपाईँको लागि निकै सफल हुनेछ, सार्थक हुनेछ र यसले दूरगामी परिणाम भने तपाईलाई दिनेछ। र कुम्भ राशिको जातकहरूको लागि यो थियो। यी उपायहरू पनि मैले साथमा दिइराखेको छु दर्शक महानुभावहरू, समस्या मात्रै भनिदिएको छैन है, तपाईँहरूलाई उपाय पनि भनिदिएको छु। यी उपायहरूको अवलम्बन अवश्य गर्नुहोला, लाभै लाभ हुनेछ। र जुन प्रतिकूल ग्रहहरू बनेको छ, अशुभ फल दिनेवाला छ तापनि उसको लागि तपाईँको घरमा एउटा मूर्ख मान्छे आयो, मानिलिनुहोस् एउटा मूर्ख मान्छे आयो अथवा तपाईँको विरोध गर्ने मान्छे आयो अथवा नेगेटिभ एटिच्युड भएको मान्छे, विदण्ड मचाउने मान्छे आयो भनेदेखि पनि उसँग दोस्ती गर्नुभयो र उसको अनुकूलका व्यवहारहरू गर्नुभयो, उसको अनुकूलको चिजहरू दिनुभयो भनेदेखि उसले तपाईँलाई बिगार्दैन। हित गर्न सकेन भने पनि अहित गर्दैन। उसँग एडजस्ट हुने कोसिस गर्नुहोस् उसको नेचर र व्यवहार अनुसार। उसँग प्रतिकारमा नलाग्नुहोस् कि उसलाई कसरी हुन्छ एङ्गेज गर्नुहोस् र उसले तपाईँलाई ठुलो क्षति नपुर्याओस्। मानिलिनुहोस् एउटा हतियारधारी मान्छे तपाईँको घरमा आयो कुनै नराम्रो उद्देश्य राखेर भनेदेखि उसँग प्रतिकारमा उत्रिनु भयो भने तपाईँसँग हतियार छैन, तपाईँ कमजोर हुनुहुन्छ। अब उसँग उताबाट आउँदा आउँदै उसँग सरी भन्नुहोस्, क्षमा याचना गर्नुहोस् अनि उसलाई अथवा स्वागत गर्नुहोस्, मिठो बोलीद्वारा उसलाई एङ्गेज गर्नुहोस्। अनि ऊ उठाएर आएको हतियार छ भने पनि तपाईँको व्यवहारबाट प्रभावित भएर उसले हतियार थन्क्याओस्, तपाईँलाई नोक्सान नपुर्याओस्। त्यसले गर्दा मैले यी उपायहरू पनि तपाईँहरूलाई दिएको छु। अब आयो पालो मीन राशिको। म मीन राशितर्फ लाग्न चाहन्छु। मीन राशिको जातकको लागि पनि छैटौँ घरको अधिपति सप्तम स्थानमा रहेको छ। यसले तपाईँलाई पनि विच्छेदात्मक अवस्थाहरू सिर्जना गरेको छ दर्शक महानुभावहरू, र यसले तपाईँको सम्बन्धलाई टुटाउन सक्छ, प्रेम प्रसङ्गमा धोका हुन सक्दछ। दिएको धनहरू तपाईँको कहीँ कसैलाई दिएको धन माग्न जाँदा दुश्मनी हुन सक्छ। अनि तपाईँलाई ऋण, रिपु र रोगहरूले वाच गरिराखेको हुनसक्छ। अनि त्यो गएर त्यसको कारणबाट तपाईँले छिट्टो कसैलाई निर्णय दिन सक्नुहुन्छ। म तपाईँलाई कसैले साथीहरूले माग्यो, दाजुभाइले माग्यो, कोही आफ्नाहरूले माग्यो, धन तपाईँसँग छैन तर तपाईँले वचन दिनुभयो। अब वचन दिएपछि जसले मागेको छ उसलाई तपाईँले वचन दिनुभयो भने उसले त तपाईँको पिछा गर्छ, दिनदिनै आउँछ, टर्चर दिन्छ तपाईँलाई, दिनुहोस् न, तपाईँले दिन्छु भने भएर मैले यो काम आँटेँ, अनि तपाईँले नदिएपछि त म त डुब्ने भएँ, सिद्धिने भएँ, खत्तम हुने भएँ इत्यादि किसिमको कुरो स्वाभाविक रूपमा हुनसक्छ। अनि त्यो तपाईँको श्रीमतीलाई चित्त नबुझ्न सक्छ, तपाईँको श्रीमानलाई चित्त नबुझ्न सक्छ, त्यसकै बिचमा मतभेद रहन सक्छ। अथवा तपाईँको हिजो दबिएको शत्रुहरू अथवा हिजो पर्दाभित्र बसेका शत्रुहरू हाबी हुन सक्नेछन् र तपाईँको कमी कमजोरीहरूलाई पारिवारिक जिन्दगीको सतहमा ल्याएर छताछुल्ल पारिदिन सक्नेछन्। तपाईँको कुनै गोपनीयताहरू आएर भङ्ग हुन सक्नेछ र पारिवारिक जिन्दगीमा तपाईँको कलह र क्लेशहरू हुन सक्नेछ। पार्टनरसिपको कामहरूमा पनि यस्तै किसिमका अवाञ्छनीय कम्प्लेनहरू तपाईँको पार्टनरलाई लगाएर कसैले भड्काइदिन सक्छ अनि तपाईँको बिजनेस व्यापार चौपट हुन सक्छ। त्यसले गर्दा सावधानी अपनाउनु होला र तपाईँले गर्नुपर्ने चिज के छ भने रातो बाँदरलाई चना र सखर तपाईँले आइतबारको दिनमा लगेर खुवाउनु होला। अर्को चिज तपाईँले रातो फुलको बोटो अथवा अनारको बोट, तपाईँले अनारको बोट नर्सरीबाट ल्याएर आइतबारको दिनमा घरको पूर्वपट्टि सार्नुहोला, गमलामा भए पनि सार्नुहोला र त्यहाँ दुधले सेचन गर्नुहोला। यो गर्नाले तपाईँको पारिवारिक जिन्दगीमा, आर्थिक क्षेत्रमा शत्रुबाट हुने ह्याम्परहरू, नोक्सानहरू, लसहरू तपाईँले बेर गर्नु पर्दैन। अनि तपाईँको बिग्रिन आँटेको कामहरूमा पनि सफलता मिल्नेछ। लग्नमा पनि हेरेको हुन्छ र चोटपटक आदिको पनि सम्भावनाहरू देखिन्छ। आँखाको, तपाईँको दाहिने आँखाको समस्याहरू देखिन सक्छ र हड्डीसँग रिलेटेड समस्याहरू आउन सक्छ। यसप्रति सतर्क रहनुपर्नेछ र दूरगामी कार्यहरू भने तपाईँको बन्न सक्नेछ। सूर्य सातौँमा जाँदाखेरि यसले दूरगामी परिणामहरू चाहिँ दिन सक्छ र नयाँ योजनाहरूको निर्णय गर्नुहोस्, प्लानिङहरू बनाउनुहोस्। अनि तपाईँले धातुसँग सम्बन्धित व्यापार व्यवसायहरू गर्नलाई सोच बनाइराख्नु भएको छ भने यो क्षेत्रमा भने तपाईँलाई लाभ हुनेछ मीन राशिको जातकहरूलाई।
अनि केही गर गहनाहरू अथवा केही भाँडा बर्तनहरू, जीवन उपयोगी चिजहरू, अनि तपाईँको चाहिँ यी घरमा होम एप्लायन्सका सामानहरू जुन हुन्छन्, विलासिताका सामानहरू क्रय विक्रय हुन सक्छ, ल्याउन सकिन्छ घरमा। र घरमा कोही नयाँ व्यक्तिको आगमनको सङ्केतहरू देखिन सक्छ। अथवा निसन्तान हुनुहुन्छ भने, सन्तान छैनन्, सन्तानको प्रतीक्षामा हुनुहुन्छ भने सन्तानको आगमन अथवा गर्भ रहने यस्तो किसिमको सम्भावनाहरू रहन्छ। र तपाईँको परिवारमा जुन छ खुसीको आगमन महिनाको अन्तिमतिर सम्भावनाहरू देखिएको छ। अनि तपाईँको मिश्रित फल छ, तर सतर्कता धेरै अपनाउनु पर्नेछ। रातो फुल अवश्य सार्नुहोला। आहार विहार र सङ्गतमा ध्यान दिनुहोला। कसैले कहीँ जाउँ, कहीँ इन्जोयमेन्टमा जाउँ, कहीँ यस्तो उसमा जाउँ भन्दा आफ्नो पकेट हेरेर, आफ्नो औकात हेरेर, आफ्नो अवस्था हेरेर मात्रै त्यसलाई स्वीकार्नुहोला। नत्र तपाईँलाई कहीँ जाउँ भनेर लगिदिन्छ, खर्च जति सबै तपाईँको टाउकोमा पर्न सक्छ अथवा गएको ठाउँमा तपाईँ विवादित हुन पर्न सक्छ। त्यही भएर गलत सङ्गतका साथीहरू, गलत ठाउँमा जाउँ भन्ने साथीहरूले तपाईँलाई प्रेरित र प्रभावित बनाउन सक्छन्। त्यस्तो बेलामा भने निकै सतर्क अपनाउनु होला। यो महिना धैर्यतासँग पार गर्नुहोस्। अगाडिको महिना तपाईँको लागि निकै अनुकूलित भएर आउनेछ। तर कार्तिकको महिनासम्म मीन राशिको जातकहरूले धैर्यता अपनाउन नितान्त आवश्यक छ भने तपाईँले लक्ष्मीको आराधना उपासना गर्नुभयो, कन्या केटीहरूको लागि भोजनहरू, उपहारहरू, सुगन्धित चिजहरू दिनुभयो अनि केसर कस्तुरीहरूको दान गर्नुभयो र केसर र कस्तुरी मिलाएर तपाईँले तिलक लगाउनु भयो, रक्तचन्दनको दान गर्नुभयो भने पनि तपाईँको लागि लाभै लाभ हुनेछ। र केही समय भने धैर्यता अपनाउन आवश्यक छ। मीन राशिको जातकहरूको लागि खर्च अत्याधिक हुनेछ, व्ययभार धेरै हुनेछ। संयमताका साथमा आफ्नो अवस्थालाई मध्यनजर राखेर खर्चको दायरा मेन्टेन गर्नुहोला र त्यसलाई फिक्स गर्नुहोला। त्यो भयो भने ठुलो नोक्सान नहुनेछ। आज गरेका कामले भोलि पछुतो नहुने गरी धैर्यताका साथमा, संयमताका साथमा विवेकपूर्ण ढङ्गबाट कार्य सम्पादन गर्नुहोला। तपाईँको लागि ठुलो केही क्षति नहोस्, हुने छैन, तर दिएका उपायहरूको पालना अवश्य गर्नुहोला। यो गर्नुभयो भने तपाईँको यो महिना राम्रै रहनेछ। र आदरणीय दर्शक महानुभावहरू, अब मैले आज हिजो 6वटा राशिको र आज 6वटा राशिको यो महिनाको मासिक राशीफल यहाँहरूलाई भने कस्तो लाग्दछ? मेरो युट्युब च्यानल रुद्र गुरु ज्योतिष दर्पणमा यो अपलोड हुन्छ। फेसबुक पेजमा पनि हामीले सेयर गर्ने गरेका छौँ। त्यसमा गएर हेरेर यसलाई पालना गर्नुहोला र कस्तो लाग्दछ कमेन्ट अवश्य गर्नुहोला, आफ्नो प्रतिक्रिया अवश्य दिनुहोला र मेरो युट्युब च्यानल रुद्र गुरु अवश्य हेर्नुहोला। ज्योतिष दर्पणमा रुद्र गुरु भन्ने मेरो युट्युब च्यानल छ, यसलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् ताकि अघिल्ला एपिसोडहरू, अघिल्ला राशिफलहरू लगायतका धेरै जानकारीमूलक चिज, तपाईँको जीवन उपयोगी चिजहरू, टिप्सहरू मैले त्यसमा अपलोड गरिराखेको हुनेछु र तपाईँ त्योसँग जोडिएर लाभ उठाउन सक्नुहुनेछ। यति भन्दै आजको कार्यक्रमबाट म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी आज्ञा चाहन्छु। यहाँको दिन शुभ रहोस्। नमस्ते।